हेमराज थापाजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के गर्दै हुनुहुन्छ हालचाल तपाईँ?
हेरिरहेको छु नेपालको राजनीति, सिंहदरबारलाई, बालुवाटारलाई होइन, अनि मार्क्सवादका व्यापारीहरूको चाहिँ मुटु हल्लाइरहेको छु।
तपाईँ भूमिगत हुनुहुन्छ अरे त, कसरी कहाँबाट हेर्दै हुनुहुन्छ?
कहाँ छु भूमिगत? तपाईँसँग कुरा गरिरहेको छु, अनलाइन पानामा छु, अनामनगरमा छु।
तपाईँ भाग्नु भएको छ अरे प्रहरीसँग भन्ने खबर, भाग्नु भएको छ अरे त, प्रहरीले खोजिरहेछ अरे तपाईँलाई?
किन भाग्ने? भागे छैन, छैन, प्रहरीसँग मेरो त्यस्तो केही पनि छैन।
छैन।
सम्मान छ, राष्ट्रसेवकको खटिराख्नु भएको छ, बिहानदेखि बेलुकासम्म कोरोना विरुद्धमा लडिराख्नु भएको छ, भाग्ने कुरै भएन नि।
तपाईँ आफ्नो निवासमा, आफ्नो डेरामा जानु भएको छैन अरे पछिल्लो समय, किन?
सत्ताको र मेरो वार छ र ठिक छ, केही छैन।
तपाईँ घरबेटीसँग त्यस्तै त्यस्तै छ कि क्या
छैन, बुढो घरबेटी त हाम्रो घरबाटै छुट गर्नु भएको छ घरबेटीले।
हो? तपाईँ जहिले पनि सत्ताको विरोध किन गर्नुहुन्छ?
प्रश्न सोध्न मन लाग्छ मलाई, सत्ताको गलत क्रियाकलापको विरोध गर्छु म। सत्ताले मान्छेलाई मान्छे गर्न छोड्यो भने, सत्ताले जनताको मत लिएर सिंहदरबार र बालुवाटारको भर्याङ सोझाएकाहरूले मान्छेका भोकसँग राजनीति गर्न थाल्यो, मान्छेसँग राजनीति गर्न थाल्यो र मार्क्सवादको व्यापार गर्न थाल्यो भने प्रश्न होइन, थुतिन्छ।
अनि सबजना चुप लागेको छन्, यही सत्ता टिकिरहेको छ, सबैले चित्त बुझाइरहेछन्, तपाईँलाई किन टाउको दुख्या हो?
सबै कहाँ चुप लागेका छन्?
केपी ओलीसँग टाउको दुखाइ छ तपाईँलाई?
कहाँ छ, कहाँ छ सबैजना चुप लागेको? कहाँ देख्नुभयो तपाईँले? किन बोलाउनु भयो मलाई?
चुपै देखिन्छ होइन?
किन बोलाउनु भएको?
केपी ओलीसँग तपाईँलाई टाउको दुखाइ किन?
केपी ओलीसँग म चिन्दिनँ, प्रधानमन्त्रीसँग टाउको दुखाइको विषय हो मेरो।
केपी ओली त प्रधानमन्त्री हुनुहुन्छ अहिलेको कार्यकालीन,
त्यो प्रधानमन्त्री पद भने केपी ओलीको होइन क्या, नेकपाको होइन, नेपाली जनताको हो।
अहिले त केपी ओली हुनुहुन्छ।
ठिक छ त, प्रधानमन्त्री भने एमालेको मात्रै होइन नि त, प्रधानमन्त्री भनेको त आम जनताको हो क्या, प्रधानमन्त्री आम नागरिकको हो।
तपाईँलाई सरकारसँग टाउको दुखाइ किन त?
भ्रष्टाचारसँग टाउको दुखेको, बेरोजगारसँग टाउको दुखेको, मान्छेले खान पाएनौ भनेर आवाज उठाइराख्दाखेरि यिनीहरू हाँसका छोइला खाँदै संसद अपहरण गर्छन्, अपहरणकारीसँग टाउको दुखेको, ओम्नी समूहले चाहिँ मास्क र पिपिईमा भ्रष्टाचार गर्यो, त्योसँग मेरो टाउको दुखेको हो, यति समूहसँग टाउको दुखेको हो।
तपाईँ सत्ताको विरोध गरेर तपाईँ सस्तो लोकप्रियता रुचाउनुहुन्छ,
के हो सस्तो लोकप्रियता भने? सस्तो लोकप्रियता छैन, मलाई चर्चामा आउनु छैन, चर्चादेखि डर लाग्छ मलाई।
तपाईँ चर्चामा आउन चाहनुहुन्छ, अनि यो प्रोपोगान्डा किन गर्नुहुन्छ त?
तर के छ भने प्रपोगान्डा, मान्छेले खान पाएन भने खान पाएनौ नभन्ने, शासकहरूलाई प्रश्न सोध्न नपाउने, यो देश मेरो पनि हो। तपाईँ बोलिराख्नु भएको छ, तपाईँले युट्युब च्यानल चलाउनु भएको छ, कर तिर्नुहुन्छ तपाईँले, अनि तपाईँको करमाथि कसैले रजाइ गर्छ, मोज गर्छ, हेलिकप्टर खरिद गर्छ, भ्रष्टाचार गर्छ भने तपाईँलाई प्रश्न सोध्नुहुन्न? तपाईँले प्रश्न सोध्न पाउनुहुन्न?
त्यो त एक ठाउँबाट अर्को ठाउँ जानु पर्यो, हेलिकप्टर त चाहियो त,
एक त हेलिकप्टर राज्यको ढुकुटीको खर्च गर्न सक्यो नि, नजान्नुहोस् भने छैन, प्रधानमन्त्री हो, एउटा हेलिकप्टर चाहिन्छ, हिँड्न पाउनुपर्छ। तर चार चारवटा हेलिकप्टर किन चाहियो भने सुत्ने बिरामी कुम्भकर्ण जस्तो प्रधानमन्त्री राज्यलाई किन चाहियो? नेकपाभित्र अरू प्रधानमन्त्री बन्न सक्ने मान्छे छैनन्?
को छ भन्नुहोस् न त।
ऐनमहरले हिम्मत गर्नु पर्यो, म प्रधानमन्त्री बन्छु भन्नु पर्यो, रामकुमारी झाँक्रीले भन्नु पर्यो, मालाला युसुफजाईले 17 वर्षको उमेरमा नोबेल जित्न सक्छन्, नोबेल प्राइज। साना मारिनहरू 34 वर्षको उमेरमा तपाईँको चाहिँ राष्ट्रपति बन्न सक्छन्, कन्हैया कुमारहरू 28-29 वर्षको उमेरमा फोर्ब्सको टप 20 युवाको लिस्टमा आउन सक्छन् भन्ने ऐनमहर, रामकुमारी झाँक्रीहरू, योगेश भट्टराईहरू, घनश्याम भूषालहरू के दास बन्नलाई जन्मे हुन्? केपी ओलीको, प्रचण्डको? लेखनाथ नेउपाने सक्नुहुन्न राष्ट्रपति प्रधानमन्त्री बन्न? चलाउने त्यहाँ ल्याकत छैन, औकात छैन।
तपाईँको चाहिँ अब केपी ओली पछि वामदेव गौतमको पालो आएको छैन, माधव कुमार नेपालले बाटो हेरिराख्नु भएको छ,
ब्याज खान पाउँदैन कि त्यो पालो कुर्ने होइन। रिभोल्युसन र परिवर्तन भनेको तपाईँको चाहिने होइन।
प्रचण्डले कुरिराख्नु भएको छ। हजुर,
हिजोको दिनमा मैले यति वर्ष सङ्घर्ष गरेँ, शासन गरेँ भनेर ब्याज खान पाउँछ कसैले? देशलाई निकास दिने मान्छे चाहियो, भ्रष्टाचारीहरूको काल जन्मिनु पर्यो, नेपालको संविधानलाई अक्षरशः पालना गर्ने मान्छे चाहिरहेको छ। संविधानमै शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुनुपर्छ, भ्रष्टाचारीलाई मृत्युदण्ड र कार्यकारी राष्ट्र प्रमुख बनाउने व्यवस्था लेखिनुपर्छ भन्ने युथ चाहिरहेछ। अनि चाहिँ बुढो भइसकेको, रोगी भइसकेको, उठ्नै नसक्ने होइन, देश भनेर सुतेर चलाउने कुरा हो भने घर चलाउनु हो।
भनेपछि
यसो श्रीमती श्रीमानसँग बेलुका ठ्याक्क ठुक्क पार्यो, भोलि बिहान ल बुढी 1 केजी मासु ल्याइदिएको छु खाउ ल माइत जाऊ भने जस्तो हो र देश चलाउनु भने।
नेपालमा हिन्दी चलचित्र नायक चलचित्रको एउटा वातावरण बन्यो होइन, मानव वातावरण बन्यो होइन, वातावरण बन्यो।
मैले चाहिँ हेरेको छैन नायक, मैले सुनेको छु तर हेरेको छैन।
ल त्यो पनि छोडिदिउँ। तपाईँ एक दिनको लागि देशको कार्यकारी हुनुभयो, तपाईँले जे भन्यो त्यो कानुन बन्ने भयो।
असम्भव कुरा,
अहिलेको सरकारलाई के गर्नुहुन्छ? मानव बन्यो होइन, तपाईँ कार्यकारी बन्नुभयो, के गर्नुहुन्छ?
कपोकल्पित कुरा, त्यस्तो कुरा नगर्नु।
बन्यो भने के गर्नुहुन्छ?
सिस्टम बदलिनु पर्यो। हामी सिस्टमका लागि लडिरहेको हो कि मलाई राष्ट्रपति बनाउनका लागि म लडिरहेको होइन, आवश्यक छैन।
तपाईँ नेतृत्वमा पुग्नुभयो, तपाईँ बन्नुभयो, कार्यकारी बन्नुभयो, तपाईँ नै कानुन भयो, तपाईँले कानुन बनाउन सक्ने ठाउँमा एक दिनको लागि तपाईँ बन्नुभयो, के गर्नुहुन्छ?
एक दिनको लागि किन भन्ने भने 5 वर्ष 10 वर्षका लागि बने पो काम गर्न सकिन्छ, एक दिनमा के गर्न सकिन्छ? त्यो भनाइ हो, जो जसले त्यो भनिराख्नु भएको छ त्यो गलत हो।
बल्ल
त्यो
मानव बन्नुभयो के एक दिनको लागि?
एक दिनमा मलाई संविधान संशोधन गर्ने र मैले भनेको संविधान यदि मैले भनेअनुसारको संविधानले यो देश चल्नेछ भन्ने भयो भने म संविधानमा कार्यकारी राष्ट्र प्रमुख फ्याट्टै लेखिदिन्थेँ, होइन?
तपाईँ अहिलेको सरकारका चाहिँ सदस्यहरूलाई के गर्नुहुन्छ, जनताको लागि के गर्नुहुन्छ त्यति भन्नुहोस्।
एक दिनमा के गर्न सकिन्छ हो भने जनतालाई हो, त्यही त भन्यो, त्यही त मैले भने नि, कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गरिन्थ्यो त्यहाँ, होइन?
तपाईँले नियम बनाउन सक्नुहुन्न।
भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने व्यवस्था लेखिन्थ्यो। शिक्षा स्वास्थ्य र रोजगारी, शिक्षा स्वास्थ्य केपी ओलीलाई किन मृत्युदण्ड दिनु पर्यो भने आफै चाहिँ उहाँको हालत के छ तपाईँले देख्नुभयो नि, कोमामा पुगिसक्नुभयो।
तपाईँ केपी ओलीलाई मृत्युदण्ड दिने कानुन बनाउनुहुन्थ्यो?
सर म एउटा कुरा मान्छेले मलाई सरकारको विरोध गर्छ भन्छन् क्या, सरकार छ र भनेर प्रश्न सोध्छु क्या, सरकार छ यहाँ? छ, सरकार छ। तपाईँले प्रत्याभूति गर्नुभएको छ, सरकार छ। सडकका मान्छेलाई सोध्नु सरकार छ भनेर सोध्नु न, भारतमा अल्पत्र परेका नेपालीलाई सोध्नुहोस् त सरकार छ, विदेशमा अल्पत्र परेका नेपालीहरूलाई सोध्नुहोस् न सरकार छ। सरकार त पशुपति आर्यघाटको किनाराको एउटा मृत लास हुन्छ नि।
सरकार किन छैन? सरकारले आदेश दिइराखेको छ, घरमा बस भनेको छ, सबले मानिराखेको छन्, लकडाउन मानिरहेछन्।
के आदेश दियो? घरमा बस, घरमा बस, नेकपाका कार्यकर्ता भ्रष्टाचार गर, पिपिईमा भ्रष्टाचार गर, सडकमा सांसद अपहरण गर्न हिँड, होइन, विधायक ल्याऊ, पार्टी फुटाऊ, होइन, हाँसका छोइला खाऊ, पिपिईमा भ्रष्टाचार गर अनि विरोध गर्ने जति सबै कहाँ बस, घरमा बस।
लकडाउन कसले लागू गर्यो? सांसद अपहरण गरेकै हो
लकडाउनको नियम, लकडाउन पालना गरौँ हामीले भनिरहेछौँ, लकडाउन पालना गरौँ यो कुरा हामीले भनिरहेछौँ, तर रोगले भन्दा भोकले कोही नमरोस् यो पनि त भन्नु पर्यो नि सरकारले।
भनेपछि तपाईँले भनेर चाहिँ जनताले त्यो पालना गरिरह हो लकडाउन अहिले?
म को हो र मैले भनेर हामी भने तपाईँले पनि भन्नुभएको छ भनेको तपाईँ लकडाउन विरोधी हो र?
हामीले भनिरहेछौँ, तपाईँले भन्नुभयो नि भर्खर।
होइन नि, लकडाउनको पालना त तपाईँ पनि गरिराख्नु भएको छ नि।
तर त्यो निर्देशन त सरकारले जारी गरे हो।
सोसियल सरकारले गरे हो र भने यो अन्तर्राष्ट्रिय डब्लुएचओले गरे हो नि, सबैले गरे हो नि त्यो कुरा। म आफै अब कोरोनादेखि डराउँछु, तपाईँ सबै हामी उहाँ खिचिराख्नु भएको मित्र डराउनुहुन्छ, उहाँहरू डराउनुहुन्छ, आफै घरभित्र बस्नु भएको छ सबैजना। यहाँ 2 करोड मान्छेले सडकमा आउँछौँ भन्यो भने रोक्न सक्छन् खड्ग ओलीले? आफै अनुशासनमा रहेर सामाजिक अनुशासन पालना गरेर लकडाउनको पालना हामीले गरे हो नि।
नेपालमा सरकार छैन त्यसो भए नि त।
मैले त देखिरहेको छैन, म भ्रष्टाचारीहरू देखिरहेको छु, लुटेराहरू देखिरहेको छु, होइन? यो चाहिँ एउटा गिद्ध र स्यालहरू हुन्छन् नि, त्यो एउटा सिनोका लागि झुम्टा झाम्टी गर्ने, लडाइँ गर्ने यो प्रवृत्ति, यो टेन्डेन्सीको चाहिँ अन्त्य हुनुपर्छ।
तपाईँले भन्नुहुन्छ सांसद अपहरण गर्यो, अपहरण गर्यो, अपहरण गर्यो भन्नुहुन्छ, यो धेरै उचालियो होइन?
के उचालियो?
अपहरण केस त धेरै उचालियो नि त।
केपी ओलीको निर्देशनमा अपहरण गर्ने अनि उचालिँदैन? यदि यो देशमा के अरे जनताको सरकार हुन्थ्यो भने अहिले कटघरामा हुन्थे सर्वेन्द्र खनाल र महेश बस्नेत, खड्ग ओली पनि गोलघरमा हुन्थे, सुन्दरीजलमा हुन्थे। सांसद अपहरण गर्ने लाज लाग्दैन? जनताले खान नपाउँदाखेरि जनता 10 दिनदेखि हिँडेर घर गइरहेछन्, भारतमा मान्छेहरू खान पाएनौँ भनिरहेछन्, अनि चाहिँ सांसद अपहरण गर्ने देखिरहेछ त्यत्रो दुनियाँ।
तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ सांसद अपहरण भएको?
किन मुद्दा, किन प्रहरीले मुद्दा दर्ता लिएन, किन नल्याउ भन्यो?
अपहरण भएकै होइन रे, अपहरण भएकै होइन, किन लिने भनिरहेछ?
के भएको त अनि? के हो अपहरणको डेफिनेसन भन्नुहोस् न, अपहरणलाई परिभाषित गर्नुहोस् त। त्यो साउथ फिल्ममा देखाए जस्तो, कुनै फिल्ममा देखाए जस्तो कन्सर्टमा पेस्तुल तेर्स्याएर जङ्गलको बिचमा लिएर है भन्ने सिस्टम मात्रै अपहरण हो?
ऊ आफै मिडियामा बयान फेरिरहेछन् नि त सुरेन्द्र यादवले, डाक्टर
कहाँ फेरि छ भने अपहरण भयो भनिराख्नु भएको छ उहाँले। फकाइ फुल्याइ गर्नु पनि अपहरण हो क्या? लोभ देखाउनु।
अपहरण भएको होइन, म आफ्नो खुसीले आएको भनेको छ नि त।
म हिजोको दिनमा 33 किलो सुनको नाइके एयरपोर्टसम्म सुनायो, कहाँ गयो त्यहाँबाट? को थियो प्रहरी प्रमुख? निर्मला पन्तलाई, निर्मला पन्तका बलात्कारीलाई आफ्नो काखमा सुताउने सर्वेन्द्र खनालले म अख्तियारको प्रमुख हुँदैछु, यहाँ फिनिस हानिदिन्छु भनेर अपहरण गर्न पाउँछ? महेश बस्नेतले प्रहरीको मुखमा राँको झोकेको भिडियो तपाईँले देख्नु भएको छैन फोटोहरू? हिजो चुनाव हारेको होइन महेश बस्नेतले, त्यति बेला प्रधानमन्त्री बनाए होइन खड्ग ओलीले। आज खड्ग ओलीको सनकका लागि, नाम नलिउँ, प्रधानमन्त्रीको सनकका लागि, प्रधानमन्त्रीको त्यो जङ्गबहादुरीय प्रवृत्ति छ नि, त्यो सन्कीपनाका लागि चाहिँ म धरहराबाट हाम फालिदिन्छु, जे पनि गरिदिन्छु भन्ने मान्छेहरूले अपहरण गर्दैन भनेर तपाईँ विश्वास गर्नुहुन्छ? किन गएको त काठमाडौँबाट त्यहाँ लकडाउन? तपाईँ हामीलाई चाहिँ तरकारी किन्दाखेरि लकडाउन हुने, तपाईँ हामी चाहिँ औषधि किनेर ल्याएका मान्छेहरूलाई त्यो सडासोले च्यापेको भिडियो तपाईँले देख्नु भएन? अनि यहाँदेखि जनकपुरसम्म कसरी गयो तिनीहरूको गाडी? कसरी होटल खुल्यो तिनीहरूलाई खानाका लागि, खुवाउनका लागि? म्यारियट होटलको खर्च कसले बेहोर्यो?
त्यो त उनीहरूले व्यक्तिगत गरे होला नि त।
व्यक्तिगत हुन्छ। सांसद अपहरण गर्ने व्यक्तिगत कुरा हुन्छ?
सरकारलाई होटल बुक गरी गरी कोठामा मान्छे राख्नुपर्ने आवश्यकता केही देख्नुहुन्छ तपाईँले?
त्यही त भने मैले, त्यही त गलत छ।
देख्नुहुन्छ र?
किन गरियो यो? कोरोनामा चाहिँ मान्छेले खान पाएका छैनन्, 5 तारे होटल बुक भएको छ।
होइन, के केपी ओलीले त्यहाँ सांसद राख्नु जरुरी छ र भनेको ऊ आफै लगभग 2/3 नजिक त आफै छँदैछ त पार्टीमै।
दुई तिहाईको नजिक छ कि के छ? हिजो चाइनाको राजदूतले ट्याक्क टुक्क नपारिदिया भयो भने, विदेशी हस्तक्षेप नगरिदिया भयो भने फुटिसक्थ्यो पार्टी।
चाइनाले हस्तक्षेप गरेकै हो अहिले नेकपामा।
तपाईँले हिजो देख्नु भएन? न्युज पढ्नुहुन्न तपाईँ?
त्यो त निरन्तर एउटा राजदूत भइसके पछाडि त सरकार प्रमुख अथवा पार्टीका नेताहरूसँग
चाइनाको राजदूतलाई लकडाउन लाग्दैन भने कस्तो कुरा गर्नुहुन्छ? भित्र बस्नु पर्दैन उहाँले? घरभित्र
राजदूतले पनि भित्रै बस्नुपर्छ, प्रधानमन्त्री पनि भित्रै बस्नुपर्ने हो।
कहाँ जानुपर्ने हो त? कहाँ कहाँ देख्नु भएको छ प्रधानमन्त्री तपाईँले चाहिँ नि? राजनीतिक दौडधप किन होइन? अहिले विधायक चाहिँ जनतालाई खाना दिने विधायक आउनु पर्थ्यो नि, जनतालाई राहत दिने विधायक आउनु पर्थ्यो नि। सांसदहरू निर्वाचन क्षेत्रमा फोकस हुनुहोस् र त्यहाँको जनतालाई के कुरा पुगेको छैन त्यो कुरा दिनुहोस् भन्ने विधायक आउनु पर्थ्यो नि। पार्टी फुटाउने विधायक किन?
नेपालमा गम्भीर अपराध गर्ने व्यक्तिहरूलाई पनि मृत्युदण्डको कानुन छैन, तपाईँ प्रधानमन्त्रीलाई मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ, यो अधिकार कसले दियो तपाईँलाई?
कहाँ भने प्रधानमन्त्रीलाई मृत्युदण्ड दिनुपर्छ कति बेला भने
भ्रष्टाचार गरे मृत्युदण्डको कानुन बनाउनुपर्छ तपाईँले भन्नुहुन्छ,
मैले के भने भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्था संविधानमा लेखिनुपर्छ, संविधान संशोधन गरिनुपर्छ भनिरहेको छु। प्रधानमन्त्री मात्रै किन? मैले गरेँ भने मलाई नि मृत्युदण्ड दिने हो। राष्ट्रको एक पैसा खाने छुट मलाई पनि छैन, अरूको त कुरा छोडिदिनुहोस्।
सत्ता सञ्चालकले यो गरिरहेको छैन, तपाईँलाई त्यो अधिकार कसले दियो त?
शासकहरू त आफ्नो पक्षमा पो बोल्छन्, शासकहरू जहिले पनि आफूलाई फाइदा हुने कुरा बोल्छन्। सडक हो क्या, सत्ता बाहिरका मान्छेहरूले हुन् सत्य देख्ने, मिडियाले हो सत्य देख्ने। तपाईँ सत्यका पक्षमा बोलिराख्नु भएको छ।
तर उनीहरू त जनताबाटै चुनेर गएको हो नि त।
डर किन? भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्था गरौँ भन्दाखेरि डराइरहेको किन भने क्या? भ्रष्टाचार गरेका छैन भने भनौँ न। कार्य उसले लोकप्रिय काम गरेको छ कुनै पनि नेताले भने म नेपालका हरेक नागरिक 2 करोड नागरिकले मलाई मत हालेर यो देशको कार्यकारी राष्ट्र प्रमुख चुन्ने व्यवस्थाको पक्षमा छु म भन्ने कुरा संविधानमा लेख्न डर के को? आफ्नो कुनै सीमित क्षेत्रका मान्छेलाई मासु रक्सी र पैसा खुवाएर लोभ देखाएर चुनाव जितेर मुलुकको प्रधानमन्त्री राष्ट्रपति बन्न मिल्छ?
तपाईँ के भन्नुहुन्छ, अहिलेको लकडाउनले सरकारमा रहेका व्यक्तिहरूलाई फाइदा भयो नि त?
जहिले पनि फाइदै थियो, जहिले पनि उनीहरूले लुटिरहेका थिए, झन् अहिले झन् धेरै लुटे होइन। अब हिसाब किताब त लकडाउन खुलेपछि राहत, कोरोना राहत कोषदेखि लिएर कालोबजारीदेखि लिएर होइन, हरुवाहरूलाई प्रधानमन्त्री बनाउने खेलदेखि लिएर सबै कुराको फैसला त मान्छेले गर्छन्।
नेता मन्त्रीले कमाए भनेर हेमराज थापालाई एकदम डाहा लागे जस्तो देखिन्छ है।
म सर कम्युनिस्ट आदर्श मान्ने मान्छे, मलाई केही डाहा छैन सर। भात खान पुगे भयो, खाना चाहिँ खान पाउनु पऱ्यो। खाना खानका लागि पनि मेरो अब अहिलेसम्म मेरो आमा बुवाले मजदुर गरेर मैले पोस्ट लेखेको थिएँ, 41 वर्षदेखि श्रम गर्नुहुन्छ मेरो आमा बुवाले।
सबै मन्त्रीहरूले भ्रष्टाचार गरे होइन त? सबैले गरे।
सबैले नपनि हुनसक्छ, तर छानबिन चाहिँ सबैको हुनुपर्छ। मैले भने नि छानबिन हुनुपर्छ कि आय स्रोत खड्ग ओलीको के हो, आय स्रोत प्रचण्डको के हो त, what is the income source क्या? आम्दानीको स्रोत त देखाउनु पर्यो नि। करोडौँका गाडी चढ्ने हैसियत कसरी बनाए, महलहरू काठमाडौँमा कसरी ठडिए, स्रोत देखाउनु पर्यो नि। जब गर्दैन, बिजनेस छैन, उद्योग छैन। हामी जति चे गुएभारा र कार्ल मार्क्सलाई मान्छौँ नि, त्यति गान्धीको जीवन कथा त हामी नेपाली हरेकले पढ्छौँ नि, मण्डेलाको जीवन कथा त हरेकले पढ्छौँ नि। गान्धी जीवनभरि आश्रममा बसे हेर्नु त। किसुनजी सिंहदरबारबाट फर्किँदाखेरि, बालुवाटारबाट फर्किँदाखेरि सुराई छाता र बक्स लिएर निस्किनुहुन्थ्यो।
किर्तिपुर साइडतिर केही व्यक्तिहरू त फेरि हेमराज थापालाई कारवाही हुनुपर्छ भन्छ नि त।
उहाँहरूलाई मेरो प्रेम छ, सद्भाव छ, मेरो प्रेम छ, मेरो सद्भाव छ,
तपाईँ राहतको कुरा गर्नुभयो अरे, कारवाही गर्नुपर्छ भन्नेलाई
ठिक छ। यदि म गलत छु भने मलाई कारवाही हुनु पर्यो। मैले गल्ती चाहिँ के गरेँ प्रमाणसहित भनिदिनु पर्यो।
कारवाही गर्नुपर्छ। राहत बाँड्ने भन्यो, चामल चोर्यो, यता त्यता गर्यो, अनि त्यस पछाडि सस्तो लोकप्रियताको लागि कता जङ्गलमा बसे भन्यो भन्छ नि।
सस्तो लोकप्रियता भने चाहिँ के हो भने तपाईँ देखिराख्नु भएको छ नि। तपाईँले जुन दिन मलाई लास्ट दिन चाहिँ मेरो यो टी सर्ट देख्नु भएको थियो, मेरो यो ट्राउजर देख्नु भएको थियो, म खुट्टामा चप्पल लाएर आएको तपाईँले देख्नु भएको छ, यो ज्याकेटको मैलो भाग देख्नु भएको छ, अनि के लोकप्रियता भने रहर छ, लुगा त्यहाँ मेरो छन् नि।
त्यो त अल्छी गर्नुभयो होला नि त धुनलाई।
मेरो अगाडिको फोटोहरू हेर्नुहोस् न त, एक महिना अगाडिको म कति टिपटप भएर हिँड्थेँ, अगाडिका इन्टरवार्ताहरू हेर्नुहोस्। के को अल्छी गर्नु? यत्रो डिग्री पढ्ने विद्यार्थी म, समाजलाई चाहिँ बदल्नका लागि युवाहरू जाग्नुपर्छ भन्ने मैले अल्छी गर्न छुट्छ र मलाई?
तपाईँ मानव सत्तामा पुग्नुभयो होइन, तपाईँले भ्रष्टाचार गर्नुहुन्न, तपाईँले आफ्नो व्यक्तिगत स्वार्थ हेर्नुहुन्न भन्ने के ग्यारेन्टी हुन्छ?
संविधानमै भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुहोस् लेखौँ भनिरहेको छु त, अनि योभन्दा अर्को ग्यारेन्टी के हुनसक्छ? योभन्दा ठुलो ग्यारेन्टी र च्यालेन्ज कसले दिन सक्छ कि संविधानमा लेखौँ, संविधान संशोधन गरौँ, भ्रष्टाचारीलाई मृत्युदण्ड दिउँ। गऱ्यो भने मै मृत्युदण्डमा गइहाल्छु नि।
त्यो त तपाईँ आफू सत्तामा पुग्नुभयो भने त्यसको कार्यपालक पनि तपाईँ आफै हुनुहुन्छ, त्यो त नगर्न पनि त सक्नुहुन्छ नि।
आत्मालाई ढाँट्नु भएन, आत्मालाई ढाँट्नु भएन।
कानुन छैन र अहिले देशमा कानुन छैन।
संसार सुन्दर पनि छ, कानुनको अपव्याख्या कसैले गरिरहेको छ, कानुनलाई कसैले बलात्कार गरिरहेको छ भने नेकपाको सरकारले गरिरहेको छ। म तपाईँलाई के भन्दै थिएँ भने जति क्रूर तरिकाले संसारलाई तपाईँ व्याख्या गर्दै हुनुहुन्छ अथवा यो सत्ताले जुन चरित्रले के अरे संसारलाई कुरूप तरिकाले व्याख्या गर्दैछ, संसार त्योभन्दा कैयौँ गुणा सुन्दर छ। मान्छेले हिटलरलाई पनि सम्झिन्छन्, मान्छेले रावणलाई पनि सम्झिन्छन्, मान्छेले कौरवलाई पनि सम्झिन्छन्, मान्छेले गान्धीलाई पनि सम्झिन्छन्, मान्छेले नेल्सन मण्डेलालाई पनि सम्झिन्छन्, मान्छेले मार्टिन लुथर किङलाई पनि सम्झिन्छन्, मार्क्सलाई पनि सम्झिन्छन्।
अहिलेको अवस्थालाई एकचोटि कसरी हेर्नु भएको छ तपाईँले भन्नुहोस् न त। सत्ता जो अहिले प्रधानमन्त्री
दम्भ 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 ओ त्यो त शासन सत्ताको खेलाची लुछा चुडी भन्यो।
परिवर्तनको कुरो आइरहेछ होइन,
नेकपाका अरूहरूले के भनिरहेछन् भने 2 वर्षसम्म लुट्नुभयो महाराज, अब हाम्रो पालो, हामीलाई लुट्न दिनुहोस्। हाम्रो पालो कहिले आउने? 5 वर्षपछि त के अरे अबको 2.5 वर्षपछि त जनताले हराउनेछन्, जनताले धुल चटाउनेछन्, प्रचण्डले चितवनबाट हार्नेछन्, वामदेवले आफ्नो कार्य त्यहाँ दाङबाट हो कि बर्दियाबाट हार्नेछन्, अनि यता चाहिँ केपी ओलीले हाम्रो चाहिँ झापाबाट हार्नेछन्। अनि उहाँहरूले लुट्न पाउनुहुन्न। युवाको कहाँ शासन आउँछ, युवाको कानुन आउँछ, अनि भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्था आयो भने त अनि त अहिलेदेखि उहाँहरूको त मुटु काम्न थाल्यो, ओ my God, कहिले लुट्न पाउने हामीले? यो केपी ओलीका वरिपरिका ओम्नी र तपाईँको चाहिँ यति समूहले मात्रै लुट्ने, हामीले लुट्न नपाउने भनेर त्यो लुटाइको राष्ट्रिय ढुकुटीमा आँखा गाडिरहेके कोरोनाको राहत कोषमा, अरू अरू त्यो बजेटहरूमा, सबै कुरामा त्यो गिद्धको जस्तो दृष्टि गाडेर बसिरहेका यी ब्वाँसाहरू हुन्। कति बेला पाउला र लुछौँला भन्ने त्यो लडाइँ बाहेक अरू केही पनि होइन।
अबको चुनावमा नेकपाको भविष्य छैन नि त तपाईँले भन्ने अनुसार।
तपाईँ नेकपालाई भोट दिने हो अबको चुनावमा?
त्यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, तपाईँ भन्नुहोस् न भविष्य के छ?
नै दिनुहुन्छ भने, नै दिनुहुन्छ भने
त्यो मेरो स्वतन्त्रताको कुरा हो। मैले
तपाईँ नै दिनुहुन्न भने अरू को दिन्छ सर? कसले दिने? किन दिने? ठेक्का हो र कसैको ससुरालीले दिएको दाइजो हो र नेपाल?
तपाईँ आफूलाई कम्युनिस्ट पार्टीको कार्यकर्ता त भन्नुहुन्छ त, म कम्युनिस्ट विचारको मान्छे हो भन्नुहुन्छ।
केपी ओलीको कार्यकर्ता होइन नि, म त मार्क्सवादी कार्यकर्ता हो भने, समाजवादी कार्यकर्ता हो, सोसियलिस्टिक कम्युनिस्ट म्यानिफेस्टोलाई हामीले अध्ययन गर्ने, पुँजीको अध्ययन गर्ने, डायलेक्टिक मेटेरियलिजमलाई अध्ययन गर्ने होइन, ठोस परिस्थितिको ठोस विश्लेषण, वर्गको अध्ययन गर्ने, साम्यवादको परिकल्पना गर्ने, त्यो भिजन राख्ने मान्छे क्या, राख्ने भन्दा त्योको विद्यार्थी क्या त्यसको
तपाईँ विप्लवतिर झुकाव राख्नुहुन्छ जस्तो है,
छैन। किन राख्ने विप्लवतिर झुकाव मैले?
विप्लव पनि कम्युनिस्ट होइन?
हो, हुनुहुन्छ होला, सङ्घर्ष गरेर राख्नु भएको छ। यसको मतलब सडकमै के अरे जङ्गलमै लुकेर बस्नुपर्छ भन्ने छ र? सडकबाट सत्ता कब्जा हुन्छ। कम्युनिस्टको डिफिनेसन चाहिँ इभोल्युसनमै हुन्छ नि, जो क्रम विकास, डार्विनिज्म जुन छ नि सिद्धान्त, अलिकता अब सैद्धान्तिक कुरामा हामी आयौँ होइन। संसारमा चाहिँ कम्युनिस्टको परिभाषा चेन्ज हुँदैछ क्या। अब मार्क्सिज्मले मात्रै पुग्दैन, मार्क्सवादको परिकल्पना 18औं शताब्दीमा भएको हो, तर पोस्ट मोडर्निज्मको यो जमानामा चाहिँ, उत्तर आधुनिकतावादको यो जमानामा मान्छेले के गर्छन् भने नियो मार्क्सिज्मको कुरा गर्छन् कि मार्क्सवाद संसारभरि लागू हुन किन सकेन, साम्यवादका कैयौँ ठाउँमा साम्यवाद यी शासन व्यवस्था किन पतन भयो, त्यसलाई चाहिँ अध्ययन गर्दै त्यहाँ भएका गल्ती र कमजोरीहरूलाई सच्याउँदै जनताको शासन स्थापना गर्ने, युवाहरूको शासन स्थापना गर्ने बाटोमा अगाडि बढ्नुलाई चाहिँ नियो मार्क्सिज्म भन्छ क्या।
मान्छेहरूले के भन्छन् भन्दाखेरि कसैले पनि खोज्न नसक्ने एउटा अधिकार भनेको मान्छेको सपना देख्ने होइन, सपना कसैले खोज्न सक्दैन होइन, सपना कसैले खोज्न सक्दैन।
म त सपना देख्दैन।
र अर्को के भन्छन् भन्दाखेरि सपना देख्यो भन्दैमा बोक्न नसक्ने भारी आँट्नु हुँदैन होइन, जो बोक्न सकिन्छ त्यो आँट्नुपर्छ भन्छन् होइन। तपाईँ यो बिचमा रहेर भन्नुहोस् न, हेमराज थापा भविष्यमा के भन्छ?
We have a belief. तपाईँले भन्नुभयो नि सपनालाई चाहिँ कसैले खोज्न सक्दैन र सपना जे कुरा कम्प्लिट गर्न सकिँदैन त्यो भारी बोक्नु हुँदैन।
हजुर,
तपाईँ गलत हुनुहुन्छ दार्शनिक रूपमा, फिलोसोफिकल भाषामा।
बोक्न नसक्ने भारी आँट्नुहुन्छ तपाईँ?
तपाईँले सोच्नु भएको थियो कसै हाम्रो 2 पुस्ता अगाडि 3 पुस्ता अगाडि चन्द्रमामा जाउँला सोचेको थियो र कसैले पुगेछ नि त मान्छेहरू है।
अनि त्यो त सक्ने भयो, मान्छेले गर्दै जाँदा सक्ने भयो नि त त्यो त।
कसरी त्यति बेला त्यो मृत्युदण्ड त्यहाँ मान्छेले चाहिँ निकोलस कोपर्निकसलाई पागल भनेको थियो त्यो जमानामा। राइट दाजुभाइ यस्तो हावामा प्लेन चल्छ नचाहिने कुरा भनेर त्यति बेलाका पेरिस्ट पादरीहरूले के गरे? अनि केपी ओलीको विकल्प छैन भनेर कसरी सोच्न सक्नुहुन्छ भने तपाईँ क्या? हिजो ज्ञानेन्द्र थिए के 10 वर्ष अगाडि 62-63मा राजा थिए, सोचेको थियो कसैले?
मैले विकल्पको कुरै गरेन। हेमराज थापा भविष्यमा के बन्ने
मान्छे भन्ने
मान्छे त तपाईँ यतिकै हुनुहुन्छ नि अहिले।
2-3 करोड मान्छे छन् नेपालमा।
तपाईँ के बन्ने भविष्यमा होइन?
मान्छेको डिफिनेसन गरौँ, मान्छेको परिभाषित गरौँ न त, मान्छेलाई कसरी परिभाषित गर्ने भन्नेतिर जाउँ न। मान्छे हुनु र एक असल मान्छे हुनुमा धेरै फरक छ, आकाश पातालको फरक छ। संसारमा 7 अरब पपुलेसन छ, 7.5 अरब। डोनाल्ड ट्रम्प मस्तिष्कमा चित्र आयो, आयो। किम जोङ उन आयो भीमबहादुर थापा, केही आयो मस्तिष्कमा?
भीमबहादुर थापा त
केही आएन नि। मेरो बुवा हुन् क्या, केही पनि गरेनन् होइन। यो 7 अरब मान्छे मध्ये डोनाल्ड ट्रम्प भन्ने बित्तिकै तपाईँकोमा चाहिँ उसको फेस आयो, अनुहार आयो, सबै कुरा आयो। किम जोङ उन भन्ने बित्तिकै उसको बडी ल्याङ्ग्वेज, उसले गरेको एक्टिभिटिजहरू आयो के। त्यसकारण मान्छे हुनु र मान्छे हुनुमा फरक छ क्या।
होइन होइन, तपाईँ मान्छे बन्नुहुन्छ, मान्छे त हुनुहुन्छ नि, यतिकै हुनुहुन्छ। दर्शनको मात्रै कुरा नगरौँ न हामी, होइन होइन, रियालिटीको कुरा गरौँ।
रियलिजमको पनि कुरा गरौँ न,
रियालिटीमा चाहिँ होइन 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 होइन, हेमराज थापा हुने के हो, मैले त्यो सोधिरहेको कि
रियलिजममा पनि दर्शन हो है, फेरि यथार्थतावाद भन्छ त्यसलाई। भन्नु मैले भने मेरो एउटा सपना चाहिँ म भन्दिनँ, I have a belief अथवा we have a belief. या हामीसँग यो विश्वास छ, हामीले नेपाललाई नेपाल बनाउनु छ, नेपाललाई प्रतिस्पर्धी नेपाल बनाउनु छ, समृद्धशाली नेपाल बनाउनु छ। भोइसको पनि कुरा गर्नु छ कि भोइसलेसको भोइस।
देशको नेतृत्व गर्ने हैसियत हेमराज थापाले राख्छ, यति बुझौँ मैले, होइन, यो सोच छ।
म विद्यार्थी छु, सिक्दैछु, तर ढिला भइसक्यो। हामी पनि 28-29 वर्षको हुने भन्यो भने त संसारमा मान्छेहरू शासन गरिसक्थे कि यो उमेरमा त युथ उमेरमा गर्ने हो क्या, खोज्नुपर्छ शासन सत्ता त।
अब ढिला नगर्नुहोस्, आफ्नो काममा लाग्नुहोस्, होइन। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद है त।
भ्रष्टाचारको विरोध गरौँ। मैले हरचोटि भन्दै आएको छु, संविधानमै भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्था गरौँ। एक, संविधान संशोधन गर्नु छ। दुई, कार्यकारी राष्ट्र प्रमुखको व्यवस्थासहित कार्यकारी राष्ट्रपतिको व्यवस्था संविधानमा लेखौँ, दुईटा। र तिनवटा कुरा, शिक्षा, स्वास्थ्य र रोजगारी, आधारभूत आवश्यकता जुन छ नि, यो कुरा चाहिँ राज्यको दायित्व बनोस्। यही कुराका लागि तपाईँले भन्नुभएको थियो नि कहाँ देख्छौँ, यही कुराका लागि सङ्घर्ष गरिरहेको एक युवा तपाईँको मित्र, तपाईँको साथीलाई कहिल्यै तपाईँ माइतीघर मण्डलामा देख्नुहुनेछ, कहिले तपाईँ त्रिभुवन विश्वविद्यालयमा देख्नुहुनेछ, कहिले तपाईँले भने जस्तै अन्डरग्राउन्ड पनि देख्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार, जय देश।